एमाले अध्यक्ष केपी शर्मा ओलीले आज भन्नुभयो, आधुनिक जमानामा हामीले दाउराहरू गुइठाहरू बाल्न आवश्यक छैन, चुलोमा दाउरा गुइठा गरेर भात सात पकाउन आवश्यक छैन, किनभने अहिले आधुनिक जमानामा हामीले ग्यासको सिलिन्डर राख्न र ग्यासहरू बाल्न पनि आवश्यक छैन र सिलिन्डरहरू ग्यास भरेर अथवा सिलिन्डरहरू राख्नु पनि आवश्यक छैन, किनभने अहिले हाम्रो नेपालमा निकै नै ग्यासको भण्डार छ र ग्यास भण्डारण गरिरहेका छौँ अथवा ग्यासको भण्डार नेपालमा निकै नै ठुलो सङ्ख्यामा रहेको कारणले गर्दाखेरि र नेपालमा अब सबैको प्रत्येकको घर घरमा सिलिन्डर हटाएर हामी ग्यासको पाइपलाइन बिछ्याउनेछौँ र प्रत्येक नेपालीको घर र भान्साघरमा हामी पाइपको ग्यास वितरण गर्नेछौँ र पाइपलाइनबाट ग्यास वितरण गर्नेछौँ। सिलिन्डर राख्न आवश्यक छैन, गुइठा र दाउरा बाल्नु पनि आवश्यक छैन। र नेपालमा जसरी खानेपानी ट्याङ्कीहरूमा जसरी खानेपानी जम्मा गरिन्छ त्यसरी नेपालमा पनि अब त्यो ग्यासहरू जम्मा गरेर जसरी खानेपानी ट्याङ्कीबाट प्रत्येकको घरमा पानी जान्छ त्यसरी हामी प्रत्येकको घरमा ग्यास वितरण गर्नेछौँ भनेर केपी शर्मा ओलीले आज भनेका छन्। यो भनाइ तपाईँलाई कस्तो लाग्छ? हामी जस्ताको त्यस्तै केपी शर्मा ओलीले बोल्नुभएको यो भिडियो तपाईँहरूमाझ हामी राख्दैछौँ। र आज बालेन शाहको क्रेज नेपालमै देशभरिमै निकै नै क्रेज बढेको छ र बालेन शाहको 77वटै जिल्लामा अहिले बालेन शाहको लोकप्रियता र क्रेज देखिएको छ र यो क्रेज र लोकप्रियताले नेपाली जनताले नयाँ शासक र नयाँ अभिभावक र देशको नेतृत्व नयाँले लिनुपर्छ भन्ने सङ्केत देखाएको छ। र बालेन शाहको आज सिराहामा पनि, सिराहा, महोत्तरी र पर्सा जिल्लाहरूमा पनि आज निकै ठुलो उनको समर्थनमा त्यहाँ जनताहरू उपस्थित भएका थिए र उनका समर्थकहरू निकै ठुलो सङ्ख्यामा उपस्थित भएर उनलाई फुलमाला र अबिर दलेका थिए। र यो हेर्दाखेरि नेपालमा नेपाली जनताले नयाँ नेतृत्व र नयाँ शासक खोजेको जस्तै देखिन्छ, किनभने नेपालमा पनि बालेन शाह जस्तै एउटा अगुवा र सच्चा अगुवा चाहिन्छ भनेर नेपाली जनतालाई महसुस भएर नेपाली जनताले नयाँ नेतृत्व खोजेको जस्तै देखिन्छ, किनभने 77वटा जिल्लामा बालेन शाहको क्रेज र लोकप्रियता निकै बढेको छ र देशभर अहिले बालेन शाहकै चर्चा र परिचर्चा छ। र यो दृश्य हेर्दाखेरि, यो बालेन शाहको यो क्रेज र लोकप्रियता हेर्दाखेरि नेपाली जनताले आफ्नो मन फेरेर नयाँतर्फ मन लगाएर नेपालको नयाँ नेतृत्व नयाँले नै लिनुपर्ने भन्ने खालका सोच र मनस्थिति नेपाली जनताले बनाइसकेका जस्तो देखिन्छन्। र हामी यो भिडियो पनि तपाईँहरूमा देखाउनेछौँ बालेन शाहलाई सिराहामा कस्तो किसिमले स्वागत गरियो अथवा उनको लोकप्रियता कस्तो छ भनेर हामीले यो भिडियो पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ।